Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी अध्यक्ष पद टीका लगाएर हस्तान्तरण गर्ने चिज नभएको बताएका छन्। प्रेस सेन्टर बाँकेले नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले पार्टीमा सिस्टम बनाएर उत्तराधिकारी नेता बनाउने तयारी भएको उल्लेख गरेका हुन्। अध्यक्ष प्रचण्डले सधैँभरि नेतृत्वमा भइरहनुपर्छ भन्ने छैन भन्दै आफ्ना लागि अध्यक्ष पद नभई नहुने चिज होइन भनेका छन्। पार्टीको अध्यक्ष पद टीका लगाएर हस्तान्तरण गर्ने चिज होइन भन्दै सिस्टम र विधि बनाएर उत्तराधिकारी तयार गर्ने उनको भनाइरहेको छ। आफूलाई अध्यक्ष भइरहने रहर नभएको उनले दावी गरेका छन्। तर आफूले छोड्दा नेतृत्व हस्तान्तरण वा पुस्तान्तरण भइहाल्छ भन्ने नलागेको उनको तर्क छ। आफूलाई पार्टीमा अध्यक्ष भइरहने रहर नभएको उनले बताएका छन्। अध्यक्ष भन्दा प्रचण्ड भन्ने पद नै ठूलो रहेको धारणा राखेका छन्। अहिले नै नेतृत्वबाट यताउता गर्न पाउनुहुन्न भन्ने कार्यकर्ताको पंक्तिको ठूलो प्रेसर रहेको प्रचण्डले बताएका हुन्। पार्टीलाई सुदृढ बनाउन देशव्यापी अभियान सञ्चालन गरेको जनाउँदै उनले प्रदेश स्तरीय भेलामा भएको परामर्शको आधारमा पार्टीलाई एकरूपता र एक ढिक्का बनाएर अगाडि बढाउने उनले उल्लेख गर्दै पार्टी एक ढिक्का बनेको उल्लेख गरेका छन्। पार्टी फुट्छ भन्ने कुरा निराधार भएको प्रचण्डले तर्क गरेका छन्। त्यतिकै कोही नेता बन्दैन भन्दै लामो कालखण्ड गुजारेर नेतृत्व स्थापित हुनुका साथै अब केही तयारी गरेर नेतृत्व हस्तान्तरण गर्ने जानकारी दिएका छन्। अध्यक्ष प्रचण्डले समाजवादी मोर्चालाई व्यवस्थित गर्दै विचार मिल्ने दलहरूबीच पार्टी एकता गर्दै जाने योजना रहेको बताएका छन्। उनले आफूले राम्रो काम गर्दा गर्दै पनि ठूला दल नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसले बल मिचाइ गरेर प्रधानमन्त्रीबाट हटाएको आरोप समेत लगाएका छन्। केही समय अघि नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न सुझाव दिएका थिए। शर्माले अध्यक्ष प्रचण्ड सहितका पदाधिकारीहरूलाई संरक्षकको भूमिकामा रहने र तेस्रो पुस्ताका युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने प्रस्ताव गरेपछि प्रचण्डलाई चौतर्फी दबाव सिर्जना भएको छ। शर्माले पार्टीमा पुराना नेताहरूलाई सम्मान र नयाँ पुस्तालाई प्रोत्साहनको मान्यता अनुरूप नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताएका हुन्। उनले प्रचण्डको भूमिकालाई वैचारिक काम र सत्ताको नेतृत्वको जिम्मेवारीसहित सांगठनिक क्षेत्रको भूमिका हस्तान्तरण गर्न सुझाव दिएका थिए। पार्टीमा उनी फरक तरिकाले प्रस्तुत भएपछि पार्टी फुट्ने आकलन समेत गरिएको थियो। शर्माले माओवादी केन्द्रमा सामूहिक नेतृत्वको अवधारणालाई संकुचित गर्दै एकलौटी नेतृत्वको अभ्यास भएको ठहर गरेपछि पछिल्लो समय प्रचण्ड लचिलो बन्दै गएका छन्। उनले यो प्रक्रियालाई पार्टीको उल्टो दिशा भनेका थिए। यस्ता प्रतिक्रियाहरूले माओवादी पार्टीभित्र निकै आन्तरिक द्वन्द्व भएको विश्लेषण गरिएको छ। शर्माले माओवादी केन्द्रले उठाएको समाजवादको नारामा पनि प्रश्न उठाएका छन्। उनले नवउदारवादी नीति योजना र त्यसको पृष्ठपोषण गर्ने राज्य संरचना यथावत राखी समाजवादको नारा लगाउनु भूल भुलैया भएको ठहर गरेका थिए। शर्माले माओवादी केन्द्रको जनमत खुम्चिँदै गएर शून्यतातर्फ उन्मुख भएको बताएका थिए। उनले पार्टीको रहनसहन र नेतृत्वको शैलीमा पनि आलोचना गर्दै राजा महाराजाको जस्तो भएको टिप्पणी गरेपछि पार्टी फुट्ने आकलन समेत गरिएको थियो। शिक्षा नियमावली विपरीत प्रधानाध्यापक नियुक्त गरेपछि विद्यार्थी आन्दोलित, शिक्षकलाई भित्रै थुनेर मूल गेटमा ताला लगाइयो। कैलालीको घोडाघोडी नगरपालिकाले शिक्षा नियमावली 2059 विपरीत प्रधानाध्यापक नियुक्ति गरेपछि विद्यार्थीले आन्दोलन सुरु गरेका छन्। शिक्षा नियमावली 2059को नियम 93मा विद्यालयको प्रधानाध्यापकको नियुक्ति सम्बन्धी अधिकार सम्बन्धित विद्यालयको व्यवस्थापन समितिलाई प्रदान गरेको छ। तर नगरपालिकाले नियमावली विपरीत आफै खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक नियुक्त गरेपछि विद्यार्थीले आन्दोलन सुरु गरेका हुन्। नगरपालिकाले गैरकानुनी नियुक्ति सच्याउनु पर्ने भन्दै पहलमानपुर स्थित श्री कान्ति राज्यलक्ष्मी माध्यमिक विद्यालयका विद्यार्थीहरूले विद्यालयमा तालाबन्दी गरेका छन्। उनीहरूले कार्यालय र मूल गेटमा ताला लगाएका हुन्। मूल गेटमा विद्यार्थीहरूले तालाबन्दी गर्दा अधिकांश शिक्षकहरू भित्रै थुनिएका छन्। यसअघि विद्यार्थीहरूले नगरपालिकाको शिक्षा शाखा प्रमुख खगेन्द्र बहादुर सिंहलाई माग सम्बोधन नभई आन्दोलन गर्ने चेतावनी सहितको प्रेस विज्ञप्ति बुझाएका थिए। नगरपालिकालाई ध्यानाकर्षण गराउँदा पनि माग सम्बोधन नभएपछि बाध्य भएर आन्दोलन गर्नु परेको विद्यार्थीहरूले बताएका छन्। विद्यालय यहाँसम्म ल्याइ पुर्याउन शिक्षक, अभिभावक तथा विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका रहेको, तर अहिले नगरपालिकाले विद्यालयलाई धराशायी बनाउन लागेको उनीहरूको आरोप रहेको छ।
नगरपालिकाभित्र रहेका 51वटा विद्यालयका प्रधानाध्यापकका लागि 2081 साल साउन 4 गते पालिकाले खुल्ला आवेदन माग गरेको थियो। विज्ञ छनौट समूहले आवेदक शिक्षकहरूको भाद्र 5 र 6 गते प्रस्तुतिकरण तथा छलफल र अन्तर्वार्ता लिएको थियो। उक्त प्रस्तुतिकरण तथा छलफल र अन्तर्वार्ताको आधारमा नगरपालिकाले नतिजा सार्वजनिक गरेको थियो, जसमा 27 जना प्रधानाध्यापकहरू खुल्ला प्रतिस्पर्धाबाट छनौट भएका थिए। नगर प्रमुख खडगबहादुर रावतले 27 जना प्रधानाध्यापकहरूलाई नियुक्ति पत्र हस्तान्तरण गर्दै आइतबार सम्बन्धित विद्यालयमा हाजिर हुन भनिसकेका थिए। घोडाघोडी नगरपालिकाको शिक्षा नियमावली 2080 संशोधन सहितको अनुसूची 15मा उल्लेखित मापदण्डका आधारमा खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गरेको जनाएको छ। नगरपालिकाले जुन ऐन आफैले तयार गरेर प्रधानाध्यापक नियुक्त गरेको छ, उक्त ऐन सङ्घीय कानुनसँग बाँझिएको छ। सङ्घीय कानुनसँग बाँझिएको अवस्थामा स्वतः स्थानीय तहको कानुन रद्द हुन्छ। शिक्षा नियमावली 2059को नियमावलीमा विद्यालयको सम्बन्धित तहमा कार्यरत स्थायी शिक्षकहरूमध्येबाट दरखास्त आह्वान गरी जुन तहको विद्यालय हो सोही तहका शिक्षकले विद्यालय व्यवस्थापन समिति समक्ष विद्यालय विकास प्रस्ताव पेश गर्न पाउने स्पष्ट व्यवस्था गरिसकिएको छ। तर नगरपालिकाले भने निमावि तहको स्थायीलाई पनि मावि तहको प्रधानाध्यापक तोकेको छ, जुन प्रष्ट रूपले गैर कानुनी देखिन्छ। शिक्षा नियमावली 2059 विपरीत नगरपालिकाले बनाएको कानुनमा भनिएको छ, विद्यालयमा कम्तीमा 5 वर्ष स्थायी अस्थायी राहत अनुदान कोटामा शिक्षकको रूपमा शिक्षण अनुभव भएको, सङ्घीय ऐन तथा सो ऐन अन्तर्गत बनेको नियमावली बमोजिम शिक्षक बन्ने योग्यता भएको तथा विद्यालय स्तरीय प्रधानाध्यापक छनौट समितिले सिफारिस गरेको व्यक्तिलाई 5 वर्षको लागि स्थानीय शिक्षा अधिकृतले सामुदायिक विद्यालयको प्रधानाध्यापकको पदमा नियुक्ति गर्नेछ। प्रधानाध्यापकको पदमा नियुक्ति गर्न शिक्षा नियमावली बमोजिम नगरपालिकाले शैक्षिक सत्रको सुरुमा विज्ञापन गर्ने नगरपालिकाको कानुनमा रहेको छ। तर सङ्घीय शिक्षा नियमावलीको प्रधानाध्यापक र शिक्षकको नियुक्ति तथा काम, कर्तव्य र अधिकारमा प्रधानाध्यापकको नियुक्ति सम्बन्धित व्यवस्थामा उल्लेख गरिएको छ। अनुभवी लुटेराको गठबन्धनबाट केही आशा गर्न नसकिने रवि लामिछानेको दाबी। 2079मा झिल्को बन्यो, 2084मा राको बनेर आउने चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अनुभवी लुटेराको गठबन्धनबाट केही आशा गर्न नसकिने बताएका छन्। अनुभवी लुटेराको गठबन्धनबाट केही आशा गर्न नसकिने बताएका हुन्। परिवर्तन केही हुने छैन भन्दै हदै भए बाँकी 3 वर्ष बाँडीचुँडी खाने बताएका हुन्। 2084 सालमा घन्टी बज्ने उनको दाबी छ। लामिछानेले हुँदै नभएको प्रमाण 12 देखि 14 महिना खोज्दा पनि नभेटेको तर्क गरेका छन्। भेटेको भए किन छाड्थे भन्दै अझै डाम्न सकिन्छ कि भन्ने प्रयासमा रहेको उनले उल्लेख गरेका छन्। तर आफ्नो कुनै कमजोरी नरहेकाले कसैले हराउन नसक्ने बताएका हुन्। रविलाई सिद्ध्याउन सके रासपा सकिन्छ भन्ने सोचेकाले असम्भव रहेको उल्लेख गरेका छन्। 2079 सालमा झिल्को बन्यो, 2084 सालमा राको बनेर आउने उनले चेतावनी दिएका छन्। पार्टीमा पहिला लागेको भनेर अवसर पाइन्न, प्रतिस्पर्धामा जो अब्बल हुन्छ उसले अवसर पाउँछ। घन्टी बोकेर मात्र जितिँदैन, जनताका एजेन्डा बोक्नुपर्ने उनले भनेका छन्। त्यस्तै सभापति लामिछानेले सदैव विकासमा छुटेको कर्णालीलाई अब आफ्नो पार्टीले जोड्ने बताएका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा विशेष अभियानको प्रदेश भेलामा सभापति लामिछानेले कर्णालीले पटक पटक नेताहरूलाई जिताएर सिंहदरबार पठाए पनि ती जनप्रतिनिधिहरूले आफू र आफ्नालाई बनाउन बाहेक अरू केही नगरेको टिप्पणी गरेका छन्। उनले कर्णालीले जितेन, सधैँ हारेको उल्लेख गर्दै अब विकासमा जोड्नका लागि आगामी चुनावमा यसले रासपालाई सबैभन्दा बढी मत दिएर जिताउँछ भन्ने अपेक्षा गरेको बताएका छन्। राजनीतिमा आँट, तागत र ढङ्ग हुन आवश्यक रहेको बताउँदै सभापति रवि लामिछानेले आगामी निर्वाचनमा पुराना नेताहरूलाई ससम्मानका साथ विदा गर्ने जिकिर गरेका छन्। उनले घन्टीसँगै जिम्मेवारी, जनताको एजेन्डा बोकेर अगाडि बढेको रासपालाई 2084को चुनावमा कर्णालीले सबैभन्दा बढी मत दिने दावी गरेका छन्। पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले सहर मात्र नभई गाउँ गाउँमा पनि रासपा फैलँदै गरेको बताएका छन्। उनले रासपा 4 महिना सरकारमा हुँदा विधिगत काम मात्र गरेको जिकिर गरेका छन्। सभापतिलाई अनावश्यक दुःख दिन समिति बनाए पनि त्यो गलत साबित हुँदै भएको जनाउँदै उनले वर्षौंदेखि रजगज गरेकाहरूले भ्रम छर्ने काम गरेको आरोप लगाएका छन्। राजनीतिमा आँट, तागत र ढङ्ग हुन आवश्यक रहेको बताउँदै सभापति लामिछानेले आगामी निर्वाचनमा पुराना नेताहरूलाई ससम्मानका साथ विदा गर्ने जिकिर गरे। लामिछानेले जनताले प्रश्न उठाएपछि भ्रष्टाचारको मुद्दा हदम्यादको प्रस्ताव हट्न सफल भएको पनि बताएका छन्। मुलुकको हितमा नरहेका विषयहरूलाई अघि बढाउन खोज्दा जनस्तरबाट व्यापक विरोध भएपछि हदम्यादको प्रस्ताव हट्न सफल भएको उनले बताएका हुन्। उनले हदम्यादको विरुद्ध जनताले उठाएका विषयलाई आफूहरूले सदन मार्फत ध्यानाकर्षण समेत गराएको जिकिर गरे। ऐनमा स्पष्ट भएका विषयलाई मन्त्री परिषदबाट पारित गराई हुने नीतिगत भ्रष्टाचारलाई पनि रोक्नुपर्ने उनले बताएका छन्। यसका लागि भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई थप स्पष्टताका साथ अघि बढाउनु पर्ने उनको भनाइरहेको छ। उनले विधेयकमाथिको अन्य नीतिगत कुरामा पनि निरन्तर रासपाको खबरदारी रहने उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा बंगलादेश र श्रीलङ्काको जस्तो अवस्था नआउने बताएका छन्। काठमाडौँमा क्याप्टेन रामेश्वर थापाद्वारा लिखित एक पुस्तकको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बंगलादेश र श्रीलङ्काको घटनाबाट सिक भन्ने अर्ती उपदेश दिएको भन्दै प्रधानमन्त्री ओलीले मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने हो भन्दै प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीले दाहाल आफैलाई बंगलादेश र श्रीलङ्काबाट सिक्न आग्रह गरे। उनले बंगलादेशमा जे भयो नेपालमा पनि त्यही हुन नेपाल कुनै देशको फोटोकपी मेसिन नभएको दावी गरेका छन्। वर्तमान व्यवस्था आफूहरूले लडेर ल्याएको भन्दै उनले यसको विकास र परिमार्जन गर्दै लाने बताएका छन्। नेपालमा अब कुनै पनि प्रकारको हिंसा सम्भव नभएको बताउँदै ओलीले कसैले गर्न खोजे पनि चाहे पनि सम्भव नभएको तर्क गरेका छन्। ओलीले प्रचण्डलाई तर्साउन खोज्ने आजदेखि होइन, आधा शताब्दी भन्दा बढी समयदेखि 6 दशकदेखि यही देश बनाउने अभियानमा छु भनेका छन्। उनले आफ्नो प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी रहेको बताएका छन्। त्यसभन्दा हप्ता दिन अगाडि नै प्रधानमन्त्री पद छोड्ने बताउँदै ओलीले आफूलाई बढी प्रधानमन्त्री पद खाने भन्दा पनि समयमै हस्तान्तरण गरौं भन्ने लागिरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले नेकपा एमाले र नेपाली कांग्रेसका बीचमा भएको 7 बुँदे सहमति क्याप्टेन रामेश्वर थापाको घरमा गरेको बताएका छन्। उनले क्याप्टेन थापाको विभिन्न व्यवसाय भए पनि व्यवसाय मात्रै चलाएर नबसेको भन्दै उनी सचेत नागरिक समेत भएको बताएका हुन्। प्रतिकूल मौसमका कारण आइतबार आन्तरिक उडानहरू प्रभावित बनेका छन्। वायु सेवा कम्पनीहरूका अनुसार आइतबार काठमाडौँ तुमलिङटार क्षेत्रका उडानहरू रद्द भएका हुन्। पोखरा नेपालगञ्ज, पोखरा भरतपुर र पोखरा भैरहवा रुटमा समेत उडान रद्द भएको बुद्ध एयरले जनाएको छ। पोखराबाट काठमाडौँमा 2 उडान मात्र सम्भव भएको छ। काठमाडौँबाट पोखरा भने एउटा पनि उडान भएको छैन। अन्तर्राष्ट्रियतर्फ भने कुनै प्रभाव नपरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।